नमस्कार सबैजनालाई, धन्यवाद सर मलाई स्वागत मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा। आदरणीय यस भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, यसै गरी यस नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, वडाध्यक्षज्यू मुकेश सर, यसै गरेर वडाध्यक्षज्यू रविन्द्र सर, आदरणीय ज्ञान सागर सर र विभिन्न वडाध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, प्राध्यापकज्यूहरू, शिक्षाविदहरू र शिक्षाप्रेमीहरू, लेखकज्यूहरू, आजको यो हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा उभिएको छौँ। हाम्रो भक्तपुर नगरपालिकाले विद्यालय तहको सिकाइलाई सहजीकरण गर्न स्थानीय पाठ्यक्रम अन्तर्गतको खप्पको पहिचान भन्ने जुन स्थानीय पाठ्यक्रमलाई सहजीकरण गर्नका लागि एउटा सन्दर्भ सामग्री, सन्दर्भ पाठ्य सामग्रीको रूपमा नगरपालिकाले खप्पको पहिचान भन्ने सन्दर्भ सामग्री पहिलो पटक सार्वजनिक गर्ने यो सुन्दर अवसर यहाँहरू हामी सबैमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरूलाई सर्वप्रथम त म यो अवसरमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरेर 2076 सालको एसईई लक्षित तयारी कक्षा जुन भर्चुअल कक्षाको सन्दर्भमा यस नगरपालिकाको आयोजनामा भातगाउँ टेलिभिजनको सहकार्यमा विभिन्न विद्यालयका प्रधानाध्यापक सरहरू, म्याडमहरूले जुन असहज परिस्थितिमा पनि आएर नगरपालिकालाई, विद्यार्थी भाइ बहिनीहरूलाई जुन सहजीकरण गर्ने कार्य गर्नुभयो, यो कार्यको लागि पनि हामी सधैँ कृतज्ञ छौँ, आभार प्रकट गर्न चाहन्छु यो सन्दर्भमा। र आजको यो जुन कार्यक्रम छ, पहिलो कार्यक्रम खप्पको पहिचान स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्री भाग 1 पुस्तक सार्वजनिकीकरण भन्ने यो सन्दर्भमा यहाँहरू एकदमै विज्ञ हुनुहुन्छ। मलाई के पनि खुसी लाग्छ भने यो स्थानीय पाठ्यक्रम निर्माण गर्दाखेरि सैद्धान्तिक रूपमा पहिलो नम्बरमा भनेको स्थानीय आवश्यकतालाई जोड दिनुपर्ने हो, दोस्रो भनेको स्थानीय विषयवस्तु, तेस्रो भनेको त्यो स्थानीय सहभागिता र विज्ञता। स्थानीय पाठ्यक्रम निर्माण गर्दाखेरि प्रिन्सिपल्ली यो तीन कुराको संयोजन राम्रोसँग हुन सक्यो भने त्यो पाठ्यक्रम वास्तवमै स्थानीय पाठ्यक्रम हुन्छ। स्थानीय पाठ्यक्रम भयो कि भएन, स्थानीय पाठ्यक्रम हो कि होइन भनेर बुझ्ने, मापन गर्ने कसी नै यी तीनवटाहरू हो। यो तिनैवटा कसीको दृष्टिकोणले हेर्ने हो भने खप्पको पहिचान पहिलो नम्बरमै साबित हुन्छ। साँच्चीकै भन्ने हो भने यो स्थानीय आवश्यकतामै आधारित छ। स्थानीय संस्कृति, स्थानीय माटो, स्थानीय कला, स्थानीय यो जुन पुरातात्विक महत्त्वका कुराहरू छन्, स्थानीय जुन विज्ञ व्यक्तित्वहरू छ, सबै कुरालाई धेरै क्षेत्रलाई कभर गरेर यो स्थानीय पाठ्यक्रम निर्माण भएको छ। त्यस्तै गरेर स्थानीय विषयवस्तु, स्थानीय खेल, स्थानीय संस्कृति, नदी खोला, पाटी पौवा, राजनीतिक, धार्मिक, सांस्कृतिक महत्त्वका विषयवस्तुहरू यसले समावेश गरेको छ। त्यो कसीमा हेर्दाखेरि पनि हाम्रो पाठ्यक्रम खप्पको पहिचान साँच्चीकै सुन्दर छ। र यो चाहिँ बाहिरबाट विज्ञ झिकाएर, बाहिरबाट कसैलाई हार गुहार गरेर सहयोग लिएर यो पाठ्यक्रम तयार भएको होइन। यो पाठ्यक्रम चाहिँ यहीँको विज्ञ समूहले, यहीँका विज्ञहरूले, संस्कृतिविद, इतिहासविद, लेखक, प्राध्यापक, डाक्टर, शिक्षाविदहरूको जुन संयोजनमा तयार भएको छ, यो सहभागिता र यो विज्ञता पनि यहीँको लोकल हो। लोकल निडलाई राम्रोसँग यसले संयोजन गरेको छ। लोकल कन्टेन्ट र लोकल पार्टिसिपेन्ट भएको कारणले गर्दाखेरि खप्पको पहिचान साँच्चीकै सुन्दर छ। यो खप्पको पहिचान यो निर्माण भयो, भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेको छ भनेर धेरैजनाले पनि मलाई माग्नु भएको थियो र हामी अब यसलाई पछि विमोचन गरिसके पछाडि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेको छु। साथसाथै यो भक्तपुर नगरपालिकाले हामीले तयार पारेको खप्पको पहिचान को सरसर्ती सुरुदेखि अन्त्यसम्म पढ्ने मौका पनि मैले पाएको थिएँ। सामग्रीहरू पल्टाउँदै जाँदाखेरि यस्तो आनन्द आउँछ, तपाईँलाई एउटा फोटो एल्बम हेरिरहेको जस्तो हुन्छ। त्यो पाठकलाई फोटो एल्बम हेर्दा जस्तो आनन्द आउँछ हामीलाई, त्यस्तै धेरै कुराहरू यो खप्पको पहिचानले समावेश गरेको छ। यसबाट स्थानीय जाति, भाषा, धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्वहरू, खेलकुदका कुराहरू, मूल्य मान्यताको सजीव चित्रण गर्ने खालको छ यो सामग्री। त्यसैले पनि यो सबै शिक्षक, विद्यार्थी, जिज्ञासु पाठकका लागि यो साँच्चीकै राम्रो खुराक बन्न सक्छ, त्यो कुरा हामीले अपेक्षा गरेका छौँ। यसै गरेर हामी दोस्रो प्रसङ्गमा यहाँ के सन्दर्भमा भेला भएको छौँ भने एसी लक्षित यो भर्चुअल कक्षाको धन्यवाद ज्ञापन कार्यक्रम छ। हामी सम्पूर्ण शिक्षकहरूलाई सम्मान गर्न चाहन्छौँ। जुन देशमा, जुन ठाउँमा चाहिँ शिक्षकहरूको सम्मान हुन्छ, साँच्चीकै त्यो देशको शिक्षा गुणस्तरीय हुन्छ भन्ने हाम्रो अपेक्षा छ। यो विश्वव्यापी मान्यता पनि हो। शिक्षकभन्दा विज्ञ, शिक्षकभन्दा सुन्दर त्यो ठाउँको समाज हुन सक्दैन भनिन्छ। त्यो स्लोगान पनि छ, यहाँहरू सबैलाई विदितै छ। भक्तपुर नगरपालिकाले जुन यो कार्यक्रम तपाईँ हामी सबैको सहभागितामा गर्न लागेको छ, वास्तवमा यो नमुना कार्यक्रम हो। यहाँहरूप्रति, शिक्षकहरूप्रति म नगरपालिकाको शिक्षा शाखाको तर्फबाट पुनः नमन गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत पनि छ। यो डरलाग्दो महामारीका कारण पनि सिङ्गो जगत नै स्तब्ध भएका बेला यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूको लागि जुन सहयोग गर्ने काम गर्नुभयो त्यो साँच्चीकै प्रशंसनीय छ। त्यसको जति प्रशंसा गरे पनि त्यो कम नै हुन्छ। मलाई लाग्छ त्यो बेला भक्तपुर नगरपालिका यो टेलिभिजनबाट प्रसारण गर्ने एसी लक्षित कार्यक्रम सञ्चालन गर्ने सायदै पहिलो नगर थियो जस्तो लाग्छ। त्यस पछाडि अन्य गाउँपालिका, नगरपालिकाहरूले पनि रेडियो मार्फत अथवा अन्य माध्यमबाट पनि कार्यक्रमहरू प्रसारण गर्नुभयो। सुरुवात हामीबाटै भएको थियो जस्तो लाग्छ मलाई। त्यो पनि एकदमै राम्रो हो। सिकाइ प्रक्रिया रोकिनु हुँदैन, सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो भनेर जुन सहजीकरण कार्यमा यहाँहरूले सहयोग पुर्याउनु भयो त्यसको हामी मुक्त कण्ठले सधैँ प्रशंसा गरिरहन्छौँ। र यो कार्यक्रममा यहाँहरू आज उपस्थित हुनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो स्वागत मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा रविन्द्र सर, भक्तपुर नगरपालिकाप्रति म आभारी छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।